हेलो नमस्कार, स्वागत छ यहाँहरूलाई च्यानल इन्फोटेकमा र म महेन्द्र थापा। आज म तपाईहरूलाई ल्यापटपमा अथवा विन्डोज 10 मा इमो कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरू आफ्नो ल्यापटपको ब्राउजर ओपन गर्नुहोस् र आफ्नो ल्यापटपको ब्राउजर ओपन गरिसकेपछि गुगल सर्चमा गएर मैले जे टाइप गर्छु त्यही टाइप गर्नुहोला कृपया। डाउनलोड इमो फर विन्डोज 10 भनेर सर्च गर्नुहोस् र त्यहाँ चार पाँचवटा यस्तो किसिमको लिस्टहरू खुल्नेछ र त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ Imo Messenger download 2020 latest version भनेर। त्यो ओपन गर्नुहोस् त्यो फाइल र यहाँ फ्री डाउनलोड भनेर देखाएको छ र त्यो फ्री डाउनलोडमा क्लिक गर्नुहोला। तपाईँको इमोको सेटअप डाउनलोड हुनेछ अथवा मैले डिस्क्रिप्सनमा यो पेजको लिङ्क दिनेछु, तपाईँहरू त्यहाँ गएर सिधै यो पेजमा आउन सक्नुहुनेछ। आउनुहोस्, मैले यो डाउनलोड गरिसकेँ, यसलाई म ओपन गर्छु र मेरो सेटअप फाइल यहाँ आएर डाउनलोड भइसकेको छ। यसलाई मैले ओपन गरेँ र मेरो ओपन हुने क्रममा छ साथीहरू, तपाईहरूले पनि ओपन गर्नुहोस् डबल क्लिक गरेर। र यहाँ मेरो इन्स्टलेसनको प्रक्रिया सुरु भइसकेको छ। मैले नेक्स्ट गरेँ। यसलाई तपाईँले डिक्लाइन गर्नुहोला। यो फ्री एन्टिभाइरस देखाएको छ र अहिले मेरो यो डाउनलोड हुने क्रममा छ, डाउनलोड भइरहेको छ। यसलाई 100% सम्म डाउनलोड हुन दिनुहोस् र त्यसपछि फिनिस गर्नुहोला। यदि डाउनलोड भइसकेपछि फिनिस गर्नुहोला र फेरि इन्स्टल now गर्नुहोला। अब यो इन्स्टल हुन्छ, यसले केही समय लिन्छ र तपाईँ यहाँ एग्रिमेन्टमा एक्सेप्ट गरिसकेपछि नेक्स्ट नेक्स्ट गर्नुहोला र यति भइसकेपछि फिनिसमा क्लिक गर्नुहोस् र हाम्रो प्रक्रिया अघि बढ्दैछ। मेरो चाहिँ इमो मेसेन्जर अब ओपन हुँदैछ। ल हेर्नु साथीहरू, ओपन भइसक्यो। सबैभन्दा पहिला तपाईँ के गर्छु भनेपछि तपाईँले आफ्नो मोबाइलमा इमो इन्स्टल गर्नुहोस्। तपाईँसँग आफ्नो मोबाइलमा इमो भएको हुनपर्छ। इमो इन्स्टल गरिसकेपछि पछि त्यहाँ तपाईँले आफ्नो इमो चलाइरहेको हुनुपर्नेछ है त साथीहरू। र यहाँ आफ्नो कन्ट्री सेलेक्ट गर्नुहोस् नेपाल भनेर र यहाँ आफ्नो मोबाइल नम्बर, त्यसपछि एग्री एन्ड कन्टिन्यू क्लिक गर्नुहोस् र तपाईँहरूको आफ्नो मोबाइलमा चाहिने इमोमा एउटा कोड जानेछ। भेरिफाईको लागि इमोले एउटा कोड सेन्ड गर्नेछ तपाईँहरूलाई। मेसेजमा आउँदैन कि तपाईँहरूको इमो मेसेन्जरमै आउँछ, मोबाइलको इमो मेसेन्जर। त्यो इमो मेसेन्जरमा गएर त्यो कोड टाइप गर्नुहोस् र ओके गर्नुहोस्। र यति भइसकेपछि हेर्नु साथीहरू, तपाईँहरूले आफ्नो विन्डोज 10 मा इमो चलाउन सक्नुहुनेछ। यसरी तपाईँहरूको मोबाइलमा भएको इमो र यहाँ भएको इमो एकाउन्ट सेम रहनेछ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब, प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।